सीताको दाइले रक्सी मगाएका थिए नि त रमेशसँग, अनि त्यो रक्सी खानको लागि कर गर्छन् जगतले, मैले खान्न भन्छन्। त्यसपछि त दाइले चाहिँ त्यस्तो भनेर कहाँ हुन्छ र, बेला बखतमा त खानु परिहाल्यो नि, छोरा मान्छे भएपछि अलिअलि त चाख्नुपर्छ के भन्दै सीतालाई होइन त बहिनी भनेका थिए। तर सीताले भने यो कुरामा कर नगरेकै राम्रो भनेकी थिइन्। तर भाउजूले चाहिँ छोरा मान्छे भएपछि अलिअलि खानुपर्छ कि केही फरक पर्दैन भनेर ल तपाईँहरू बस्दै गर्नुहोस्, हामी खाजा लिएर आउँछौँ भनेर भित्र जान्छन्। अब यता रमेशलाई पनि कर गरेर राखेका थिए, अब आफूले केही ल्याउन नपाए पनि भनेर आफूले लाएको घडी ज्वाइँलाई उपहार दिन्छन्। अनि त्यसपछि त गिलासमा रक्सी हाल्न लाग्दाखेरि पनि जगतले चाहिँ म खान्न भनिरहेका थिए, तर दाइले चाहिँ निकै कर गर्छन्, रमेशलाई पनि कर गरेर दिन्छन्। अनि त्यसपछि त रमेशले स्वाट्टै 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 पारेपछि त रमेशलाई लाग्न थालिहाल्छ। अनि कति छिटो खाएको त नि भाइ, अलिक कन्ट्रोल गरेर खाऊ न, हामीले नि खान पर्यो नि, उहाँ ज्वाइँले लिनु भएकै छैन भन्दै थियो। रमेशले त पहिलाका कुरा जति सबै ओकल्न थाल्छन्, तपाईँको ज्वाइँ अहिले सुध्रिएको, नत्र त माको जडिया हो नि तपाईँको ज्वाइँ त भन्छन्। अनि त्यसपछि त सीताकी आमाले चुप लाग भन्छन्। अनि सीताले तँलाई धेरै लाग्यो जा भन्दाखेरि किन जाने नि म, बरु तँ नै जान, तेरो पोइको घरमा तैँले जा भन्दा जाने, आइज भन्दा आउने हो, यो त मेरो घर हो होइन त काकी भन्छन्। अनि काकीले पनि हो बाबु हो, तर अहिले जा त घनश्यामले मार्छ तँलाई भन्दा, को घनश्याम, म चिन्दिनँ त्यो घनश्यामलाई, त्यो घनश्याम त मान्छे होइन शोषक हो, त्यसले मेरो 18 वर्षदेखिको तलब खाएको छ, त्यो त एउटा ठुलो शोषक हो भन्दै मैले यत्तिकै त कहाँ छोड्छु र त्यसलाई भन्छन्। अनि तपाईँको बहिनी मेरो बेस्ट फ्रेन्ड हो, मैले यसलाई एकदमै धेरै माया गर्थेँ, उसले पनि माया गर्थे, तर मायाले संसार चलेन, के गर्नु, पढ्न पाउँछु भनेर यसले तपाईँको ज्वाइँसँग बिहे गरेर गएकी थिए, खुब पढ्न पाउँछु भनेर गएकी, अहिले उहाँ बच्चा पाएर बस्न लागि छ, अझ त्यही पनि छोरै चाहियो भनेर यसको सासूले कालो बोको खोजेकी थिइन्, गाउँमा कालो बोको नपाएर मैले यहाँबाट लैदिएको, खाइस् त कालो बोको रगत, अरू पनि चाहिन्छ भने भन है, तेरा लागि त मैले जति भने त्यति कालो बोको ल्याइदिन्छु भन्छन्। अनि त्यसपछि त हेर्नु सीताको बुढा, तपाईँले सीतालाई दुःख दिएको मात्रै थाहा पाएँ भने मैले तपाईँलाई बाँकी राख्दिनँ भन्छन्। रक्सीको तालमा रमेशले त सबै आन्द्रा भुँडी जगतको अगाडि अब छरपष्टै पार्दैलान् जस्तो छ। सीतालाई भने एकदमै पिर परेको थियो, अब यो रमेशले यस्ता कुराहरू गरेर कतै जगत रिसाउने त होइन भन्ने भएको थियो। अनि सीता र काकी भनेको त मेरो खुसी हुन्, यिनीहरूको लागि मैले जे पनि गर्न सक्छु, मेरो काकी र सीताको बिचमा कोही आयो भने मैले त्यसलाई बाँकी छोड्दिनँ, चाहे त्यो सीताको परिवार होस्, लोग्ने होस् या फेरि विनोद दाई तपाईँ होस्, मैले कसैलाई पनि बाँकी राख्दिनँ, सीताको लागि त मेरो ज्यान हाजिर छ भनेर फाइ फुटी लाउँछन्। अब रक्सीको तालमा सबै नाली बेली रमेशले खोलिदिए। बिचरा सीता र सीताकी आमालाई चाहिँ एकदमै पिर परेको थियो, के गरम र कसो गरम भइरहेको थियो। अनि रमेश त झन् त्यो बसेको ठाउँबाट पनि धङधङाउँदै उठेर सुनाऊ गाउँले हो, मेरो काकी र मेरो सीतालाई कसैले दुःख दियो भने मैले कसैलाई बाँकी राख्दिनँ, मुला छप्काए झैँ छप्काइदिन्छु भन्दै धानी नै नसकेर फतफताउँदै गरेका थिए। रमेश त घुक्रुकै त्यहीँ लड्छन्। अनि सीता र सीताकी आमाले उठाउन खोज्दा पनि निन्द्रा निन्द्रामा पनि सीतालाई कसैले दुःख दिने होइन, म सीतालाई धेरै माया गर्छु भन्दै बतुराइरहेका थिए। अब जगतका अगाडि सीताका पहिलाका कुराहरू रमेशले खोलेका छन्। हुन त सीताले पहिला पनि जगतलाई भनेकी थिइन्, एउटा साथीको रूपमा मैले उसलाई धेरै माया गर्छु, हामी बाहेक उसको कोही पनि छैन भनेर सीताले पहिला त भनेकी थिइन्। तर हेर्नुहोस् त, रमेशले त्यसरी पटक पटक भनिरहँदा जे भए पनि जगतको अनुहार अँधेरो देखिएको छ। कतै अब यही कुराले गर्दाखेरि जगतले सीतासँग न्यु खोज्ने त होइन? के लाग्छ तपाईँलाई, जगतले सीता र रमेशको मित्रतामाथि औँला उठाउलान् कि नउठाउलान् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।